जुन उत्साहका साथमा विद्यार्थी भाइ बहिनीहरूले अघि हामीहरूलाई बताइरहे, अहिले दिउँसभरि चल्छ एक्जिबिसन। यो एक्जिबिसन हेर्दा पाउँदै गर्दाखेरि यो विद्यालयको स्तर कहाँ पुगेछ भनेर हामीले अनुमान लगाउन सक्छौँ। म यसको लागि पनि यसको सिङ्गो टिमलाई बधाई दिन चाहन्छु। यो विद्यालयले मेरो निम्ति पनि एउटा विशेष महत्त्व राख्छ। त्यसको दुईवटा कारण छ। पहिलो कारण भनेको 2071 सालमा जतिखेर म यहाँबाट भर्खर निर्वाचित भएको सांसद भएको थिएँ, एउटा दायित्व भन्ने कार्यक्रम छ। दायित्व अन्तर्गत एकजना फेलो म कहाँ स्वयंसेवकको रूपमा काम गर्न आउनुभएको थियो, जसले अहिले कारखाना भनेर एउटा राम्रो आफ्नै एउटा अभियान चलाउनुहुन्छ, साकार पुडासैनी। साकारले मेरो निर्वाचन क्षेत्रमा सामुदायिक विद्यालयमा के काम गर्न सकिन्छ भनेर एउटा सानो अध्ययन गरेका थिए। र त्यही बेलामा टिच फर नेपाल भन्ने एउटा अर्को संस्था छ, म त्यसको बोर्ड मेम्बर छु। टिच फर नेपाल हामी सबै एकै ठाउँमा आएर विभिन्न कोणमा छलफल गर्दै गर्दाखेरि जनउद्धार स्कुल त्यो बेलामा हामीले छानेको हो। र छान्ने क्रममा छलफल गर्दै जाँदै गर्दाखेरि पिट भन्ने अर्को एकजना साथी जो चाहिँ बेलायती नागरिक हुनुहुन्छ, आज हुनुहुन्न यहाँ, जो यो स्कुलमा वर्षौँदेखि इन्भल्भ हुनुहुन्छ, पिट, साकार, त्यसै गरिकन शिशिर खनाल जो चाहिँ टिच फर नेपालको हुनुहुन्छ, हामीहरू बसेर लामो छलफल गरिसके पछाडि त्यतिखेर नुच्छे दाई हुनुहुन्थ्यो यहाँ, हामी यो स्कुल हेर्न आएर र यो स्कुललाई एकपटक एउटा प्रयोग गरेर हेरौँ भनेर वास्तवमा यो विद्यालयमा एउटा प्रयोगै भइरहेको छ। त्यही प्रयोग गर्ने क्रम अन्तर्गत एउटा कोलाबोरेटिभ स्कुल नेटवर्क भनेर जो अहिले यहाँ कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ राजन सर, राजनजीहरू जो पहिला टिच फर नेपालको फेलो नै हुनुहुन्थ्यो, उहाँहरू यो अहिले स्कुलमा आएर बसेर एउटा कोलाबोरेटिभ स्कुल नेटवर्कसँग मिलेर हाम्रो सरकारी विद्यालय र यो नेटवर्क मिलेर यो स्कुलमा एउटा प्रयोगै हामीहरू गरिरहेका छौँ। यो प्रयोगबाट उत्साहित भएर हामीले सरकारको निर्णयमा पनि केही कुराहरू राख्यौँ, तर त्यतिले मात्र पुग्दैन भनेर केही महिना अगाडि संसदबाट पारित भएको ऐनमै अहिले कुनै पनि स्थानीय सरकारले यसरी कोलाबोरेटिभ स्कुल नेटवर्क जस्तो संस्थासँग मिलेर साझेदारी कार्यक्रम गर्न सक्छ भन्ने कुरा संसदबाट पारित भएको कानुनमा यो व्यवस्था गरेका छौँ। र कानुनमा यो व्यवस्था गर्ने क्रममा संसदको समितिमा मैले जनउद्धारकै उदाहरण दिएर मान्य मन्त्रीजीलाई यो विषय राखेको म सम्झन्छु, जसको आधारमा उहाँलाई पनि यो कुरा ठिक लाग्यो र अहिले यसरी विद्यालय सञ्चालन गर्न सकिन्छ भनेर एउटा नमुना अघि हामीले हाम्रो अर्जुन भाइ जो UWC स्कलरसिपमा छानेर जर्मनी जाँदैछन्, यो यस्तो विद्यार्थीहरू यो स्कुलबाट निस्केको देख्दै गर्दाखेरि र अघि जुन सरले बताउनु भयो यहाँ केही उत्कृष्ट विद्यार्थी मात्र होइन, यहाँ सबै विद्यार्थीहरूलाई समान अवसरका निम्ति सिङ्गो स्कुलको टिम लागेको छ, सिएसएनका सरहरू लाग्नुभएको छ, यही हाम्रो स्कुलको टिम लागेको छ। यो गजबको टिम इफोर्ट छ र यो स्कुलले अझै केही वर्षभित्रमा यसको टार्गेट छ कि अझै अरू बढी विद्यार्थीहरू लिएर आउने र यो ठाउँको यसरी विद्यालय चल्न सक्छ भनेर स्थापित गर्ने भनेर जे एउटा उद्देश्य लिनुभएको छ, यो उद्देश्य यसमा पुरा होस्। मेरो तर्फबाट म सधैँ नै उपलब्ध छु। यसको स्रोत साधन जुटाउने कुरादेखि लिएर सबै कुराहरूमा अरू जनप्रतिनिधिहरू हामी सबै एक ठाउँमा आएर विद्यालयलाई अरू फर्दर सहयोग गर्छौँ नै। आज जिमी मसँग आउनुभएको छ, सिन्धुपाल्चोकको जिमी मसँगै हामीसँगै काम गर्नुहुन्छ। यो उहाँहरूको हेल्थ एजुकेसन जिमीको संस्थाको नाम सरी फाउन्डेसन छ जिमीको, उहाँले थुप्रै स्कुल्सहरूमा सहयोग गर्नुहुन्छ र अहिले गर्ने क्रममा हामीले यो स्कुललाई पनि सहयोग गर्नु भनेपछि आज उहाँ आउनुभएको छ। म जिमीलाई पनि धन्यवाद दिन चाहन्छु। पासाङजीहरू त लामो समयदेखि यसमा सहयोग नै गरिराख्नु भएको छ र यो विद्यालयले अझै प्रगति गरोस् म कामना गर्छु। र मेरो निम्ति अर्को दोस्रो विद्यालय विशिष्ट हुनुको कारण चाहिँ सम्माननीय प्रधानमन्त्रीले एउटा अभियान सुरु गर्नुभएको थियो, विद्यालयमा बाहिर भएका सबै विद्यार्थीहरूलाई विद्यालयमा लिएर आउने र हाम्रो सरकारी विद्यालय सामुदायिक विद्यालयलाई अझै सबैको बनाउने कोसिस गर्ने। त्यो क्रम अन्तर्गत मैले स्पोन्सर गरेको भनौँ वा चाहिँ मैले आफूले पढ्ने कुरामा मद्दत गरेको जसको अभिभावक भएर म बसेको छु। रेसिका बहिनी अहिले त्यो छोरी चाहिँ यहाँ दुई कक्षामा यहाँ अहिले पढ्दैछ र गएको वर्षभन्दा यो वर्ष गएको वर्षको यो अब यो गएको वर्षको वैशाखमा हामीले गएको शैक्षिक सत्रबाट सुरु गरेको। त्यसै एउटा विद्यार्थीको अभिभावक हो म यहाँको र यहाँको स्कुलको टिमले चाहिँ मलाई लगातार उसको प्रोग्रेस रिपोर्ट पठाउनुहुन्छ। म अभिभावकको रूपमा पनि विद्यालयको भएको हुनाले गर्दा मेरो निम्ति विद्यालय अरू विद्यालय पनि आफ्नो ठाउँमा सबैको महत्त्व छँदैछ। यसमा एउटा प्रयोग पनि गरिरहेका छौँ, यो विशिष्ट छ। र म जाँदा जाँदै अन्तिममा एउटा कुरा भन्न चाहन्छु। अघि नै थोरै हरिराम सरले भन्नुभएको थियो, पिटसँग बसेर यो यसको बारेमा हाम्रो लामो छलफल भएको छ। अङ्ग्रेजी हाम्रो लागि चाहिन्छ, अङ्ग्रेजी भाषाप्रति अभिभावकहरूलाई पनि एउटा मोह छ, त्यो आवश्यक पनि छ, म त्यसको अर्थ पनि बुझ्छु। विद्यालयले पनि अङ्ग्रेजीमा जोड दिनुपर्छ। विद्यालय बाहिर विद्यार्थी निस्कँदै गर्दा भाषामा दखल भयो भने अझै राम्रो हुन्छ। भाषा भनेको जति बढी जाने त्यति राम्रो।
म काठमाडौँमै जन्मिएको, हुर्किएको, तर मलाई नेवारी भाषा पनि बोल्न आएको भए मलाई अहिले आएको भन्दा अझ अर्को एउटा भाषा आउँथ्यो, मैले त्यो संस्कृति बुझ्ने कुरामा मद्दत पुग्थ्यो, आफ्नो ठाउँमा छ, तर सँगसँगै मलाई अतिरिक्त लाभ हुन्थ्यो मैले नेवारीमा संवाद गर्न जानेको भए। त्यो भाषा नआउँदै गर्दा मैले प्राप्त गर्नुपर्ने लाभबाट म वञ्चित हुन्छु। जति बढी भाषा जान्यो त्यति बढी मान्छेलाई फाइदा हुन्छ। त्यसैले अङ्ग्रेजी भाषा जान्दै गर्दा अझै बढी फाइदा हुन्छ, यसमा कुनै सन्देह नै छैन। तर अङ्ग्रेजी भाषा सिकाउने क्रममा अन्तिममा गएर बच्चाले अलिअलि अङ्ग्रेजी जान्ने तर गणित र विज्ञान केही पनि नजान्ने, हाम्रो सामाजिक केही पनि नजान्ने पनि अर्थ हुँदैन। त्यसैले मिडियम इङ्ग्लिस भन्दा पनि मिडियम जे भए पनि हुन्छ। नेपालीमा पढ्न जान्छ नेपालीमा पढाउँ, नेवारीमा पढ्न जान्छ नेवारीमा पढाउँ, जेमा बुझ्छ बच्चालाई त्यहीमा पढाउँ। Medium is not that important, medium होइन, मिडियम जे भए पनि हुन्छ। त बच्चाले विषय बुझ्नुपर्छ, गणित बुझ्नु पर्यो, विज्ञान यिनीहरूले राम्रोसँग बुझाउने राज्य कुरा गर्न सके, तर सँगसँगै अङ्ग्रेजी एज अ ल्याङ्ग्वेज सिकाउनु पर्यो, अङ्ग्रेजीलाई भाषाको रूपमा सिकाउनु पर्यो सँगसँगै। त्यो यो स्कुलमा हामी लामो छलफल गरेका छौँ। यहाँबाट बाहिर बच्चा निस्कँदै गर्दाखेरि 10 कक्षा यहाँबाट बाहिर निस्कँदै गर्दा बच्चाको अङ्ग्रेजी भाषामा दखल होस्, इङ्ग्लिस ल्याङ्ग्वेजभित्रको त्यो कमान्ड बच्चाको होस्, तर अङ्ग्रेजी भाषाको रूपमा नजानिकन माध्यमको रूपमा मात्र सिकाउन खोज्दै गर्दाखेरि शिक्षकले पनि आफूले चाहेको कुरा बुझाउन नसक्ने, भन्न नसक्ने, कतिपय ठाउँमा अप्ठ्यारोमा अवस्था सृजना हुने, बच्चाले पनि न गणित बुझ्ने, न विज्ञान बुझ्ने, न विषय बुझ्ने, अङ्ग्रेजी पनि कुरा नबुझ्ने। यस्तो अवस्थामा मैले थुप्रै विद्यालय देखेको छु। हाम्रो प्राइभेट स्कुल्सहरू पनि त्यही कुराबाट अहिले स्ट्रगल गरिरहेको अवस्था छ। यो सन्दर्भमा चाहिँ जनउद्धार विद्यालयले एउटा नमुनाको रूपमा आफूलाई स्थापित गर्ने क्रममा चाहिँ भाषा एकदम राम्रोसँग सिकाउँ, तर माध्यमै हुनुपर्छ भन्ने कुरामा जोड नदिकन पनि भाषा सिकाउन सकिन्छ भन्नेतर्फ यो विद्यालयको म ध्यान आकृष्ट गराउन चाहन्छु। गरी पनि रहेको छ, अझै बढी यसमा चाहिँ काम गरोस्। हाम्रो धेरै अपेक्षा विद्यालयसँग जोडिएको छ। म यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो भनाइ पनि टुङ्ग्याउँछु र कार्यक्रमबाट बिदा पनि माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।